हमने बस में किया है, पहाड़ वो चट्टान का पथ मोड़ दिया है। सागर की तूफान को भी हमने बस में किया है, पहाड़ वो चट्टान का पथ मोड़ दिया है। होगा न कोई हिटलर कोई नवाब, हम सर्वहारा की आवाज इनकलाब, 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 हम सर्वहारा की आवाज इनकलाब।
बर्दिया घटनामा युवती र बुवाको मृत्युप्रति प्रधानमन्त्री कार्की मर्माहत, न्यायिक प्रशासनिक कमजोरीमा माफी माग्दै सत्य तथ्य छानबिनको निर्देशन। राष्ट्रपति पौडेलको आग्रह, पूर्वाधारसँगै नागरिक जीवनस्तर सुधार, सुशासन र प्रभावकारी सेवा आजको मूल आवश्यकता। धादिङको चालिसेमा 7 सवारी ठोकिँदा 35 घाइते, स्कुल बसका धेरै विद्यार्थी प्रभावित। सभामुख घिमिरेको चिन्ता, सुरक्षाजन्य चुनौतीले चुनाव समयमै हुन सक्नेमा शंका, अराजकता बढ्दा निजी क्षेत्र लगानीमा हिचकिच। टुकुचा सफाईका लागि 1.5 करोड लिटर क्षमता भएको प्रशोधन केन्द्र निर्माणाधीन, त्रिपुरेश्वर कुपन्डोल क्षेत्रमा 3 अर्बभन्दा बढी लगानी। रासोपाको निर्वाचन तयारी तीव्र, बाचापत्र निर्माणका लागि जुम मार्फत सुझाव संकलन। उपत्यकाका नदी सरसफाईमा सरकार सक्रिय, प्रशोधन प्लान्ट निर्माणमा ढिलाइ भए पनि समाधान निकाल्ने तयारी, मन्त्री घिसिङको दावी। विज्ञानलाई अर्थतन्त्रसँग जोड्नुपर्ने आवश्यकता झन गम्भीर, अनुसन्धान र नवप्रवर्तनमा 3 अर्ब बजेटको योजना, शिक्षा मन्त्री पुणको भनाई। राप्रपाका नेता ज्ञानेन्द्र शाहीको आरोप, 5 दिनमा भ्रष्टाचार अन्त्य भन्ने कार्की प्रधानमन्त्री भएपछि सकिँदैन भन्न बाध्य। संकटमा पनि ललितपुर महानगरपालिका पछि हटेको छैन, मेयर चिरिबाहु महर्जन दमकल एम्बुलेन्स व्यवस्थापन प्रणाली थप सुदृढ बनाइँदै। 50 वर्षपछि हेटौँडा मुख्य बजारको सडक विवाद टुङ्गियो, सडक डिभिजनले 300 घर टहरा भत्काउँदै करिब 5 दशकको अडचन अन्त्य गर्यो। प्रचण्डको दाबी, मधेसमा बनेको नयाँ सत्ता समीकरण अब सबै प्रदेशमा लागू, एमाले बाहेकको सरकार गठनको बाटो खुल्ने। ओलीको आरोप, प्रधानमन्त्रीले पक्राउ गर्न दबाव, एमाले चारैतिर घेरिएको छ, जुरुक्क उठेर फेरि अघि बढ्छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलको भनाई, मधेसी जनादेश लोकतान्त्रिक परिपक्वताको संकेत, महाधिवेशनमा ओलीकै नेतृत्वमा एमाले अघि बढ्न आवश्यक। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीको भनाई, एमाले निर्वाचनबाट कहिल्यै भाग्दैन, निष्पक्ष र भयरहित वातावरणमा भोलिका प्रतिनिधि सभा चुनावका लागि पार्टी तयार। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतको दावी, ओलीलाई हराउन खोज्नु मनको लड्डु घिउसा खानु जस्तै हो, झापाका मत परिणामले जनताको विश्वास पुष्टि गर्छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई, पार्टीको नेतृत्व लिन तयार, चाँडै देश दौडाहामा जाने, महाधिवेशन र फागुन निर्वाचन सँगसँगै अघि बढाइने। नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालको भनाई, भ्रष्टाचार अन्त्य गर्ने एकमात्र विकल्प समाजवाद, युवालाई स्वदेश फर्काउन शक्तिशाली कम्युनिस्ट पार्टी आवश्यक। नेपाली कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठको दावी, केवल एकताले हुँदैन, पार्टी सुदृढ बनाऊ, भ्रष्टाचारी हटाएर अनुशासित र जनमुखी पार्टी निर्माण गर्नुपर्छ। झापामा जारी महिला भलिबल प्रतियोगितामा एपीएफले सेमिफाइनलमा न्यू डायमन्डलाई हराउँदै फाइनल प्रवेश, Jamuna century play of the match घोषित। Nepal premier league NPL Pokhara एभेन्जर्सले चितवन 8 विकेटले पराजित गर्दै सुखद अन्त्य, विराटनगरले सुदूरपश्चिम रोयल्सलाई हराउँदै शीर्ष 2 स्थानमा सुरक्षित गरे। अमेरिकी व्यापार दबावपछि भारतले आरबीआई रेपो दर घटायो, 5.25% ल्यायो। सरकारी प्रतिभूतिहरू खरिद र 5 अर्ब डलर स्वाप योजना सार्वजनिक। र आजका लागि अन्तिम समाचार, दक्षिण अफ्रिकाको छात्रावासमा गोली हानाहान 11 जनाको मृत्यु, 25 जना घाइते, प्रहरीले अझै कसैलाई पक्राउ गर्न सकेको छैन। आज मिति 2082 मङ्सिर 21 गते आइतबार डिसेम्बर 7 2025। आज अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस। पुष कृष्ण तृतीय, नेपाल सम्बत 1146 सूर्योदय बिहान 6:41 भयो भने सूर्यास्त साँझ 5:08 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनमा क्लिक गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। प्रधानमन्त्री सुशीला कार्कीले बर्दियामा नागरिकता प्राप्तिका क्रममा एक युवती र उनका बुवाको मृत्यु भएको घटनाप्रति गहिरो दुःख व्यक्त गरेकी छिन्। सामाजिक सञ्जाल मार्फत उनले उक्त घटनाले आफूलाई अत्यन्तै मर्माहत बनाएको बताउँदै प्रधानमन्त्रीको रूपमा सार्वजनिक माफी मागेकी छन्। बडेयाताल 4की युवती नागरिकता नपाएर लामो समयदेखि संघर्षरत थिइन्। निरन्तरको झन्झट र निराशाका कारण उनले जीवन अन्त्य गरेकी थिइन्। एक महिनापछि मानसिक आघात सहन नसक्दा उनका 61 वर्षीय बुवाको पनि निधन भएको छ। प्रधानमन्त्री कार्कीले न्यायिक र प्रशासनिक कमजोरीका कारण यस्तो घटना भएको हो भने राज्यले जिम्मेवारी लिनुपर्ने बताएकी छिन्। उनले गृहमन्त्रीलाई घटनाको सत्य तथ्य छानबिन गर्न निर्देशन दिँदै नागरिकता तथा लैङ्गिक आधारमा हुने कुनै पनि विभेद सह्य नहुने चेतावनी समेत दिएकी छन्। राष्ट्रपति रामचन्द्र पौडेलले विकास भन्नाले केवल भवन र सडक निर्माण मात्र नभई नागरिकको जीवनस्तर सुधार गर्न सक्ने कामलाई बुझिनुपर्ने बताएका छन्। ललितपुर महानगरको नवनिर्मित भवन उद्घाटन कार्यक्रममा उनले सबै निकायले प्रभावकारी सेवा प्रवाह र सुशासनमा ध्यान दिन जरुरी रहेको उल्लेख गरेका छन्। राष्ट्रपति पौडेलका अनुसार लोकतन्त्रको सार जनताको आवाज सुनेर उनीहरूको आवश्यकता अनुसार काम गर्ने प्रणाली हो। नयाँ पुस्ताले सुशासन र पारदर्शितालाई प्राथमिकता दिएको भन्दै उनले राजनीतिक नेतृत्वले समयअनुसार आफूलाई बदल्नुपर्ने बताएका छन्। संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रलाई मजबुत बनाउँदै विकासलाई गति दिन आगामी फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचन सफल बनाउनु सबै दलको दायित्व भएको उनले आह्वान गरेका छन्। धादिङको धुनीबेसी नगरपालिका 6 चालिसेमा 7वटा सवारी साधन आपसमा ठोकिँदा 35 जना घाइते भएका छन्। पृथ्वी राजमार्गमा भएको यो दुर्घटनामा स्कुल बस, दुई बस, ट्रक, मोटरसाइकल र डिब्बा गाडी सहित 7 सवारी सामेल थिए। जिल्ला प्रहरी कार्यालयका अनुसार घाइतेहरूको उपचार स्थानीय अस्पताल र काठमाडौँका विभिन्न अस्पतालमा भइरहेको छ। सबैभन्दा धेरै चितवनको स्कुल बसमा सवार विद्यार्थी घाइते भएका छन्, जसको संख्या 25 छ। गोर्खाबाट काठमाडौँतर्फ आउँदै गरेको बसका 8 जना, मोटरसाइकल र डिब्बा गाडीका एक एक जना पनि घाइते भएका छन्। स्कुल बसका चालक उदय बहादुर थापासहित विद्यार्थी र अन्य यात्रु घाइते भएका प्रहरीले जनाएको छ। दुर्घटनाको कारण खुलाइएको छैन, तर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सभामुख देवराज घिमिरेले आगामी निर्वाचन तोकिएकै समयमा हुनेमा शंका व्यक्त गरेका छन्। झापाको बिर्तामोडमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सुरक्षा सम्बन्धी चुनौती र दलहरूबीच बढ्दो अविश्वासका कारण चुनाव प्रक्रिया प्रभावित हुन सक्ने संकेत गरेका छन्। उनका अनुसार मुलुकमा राजस्व संकलन कमजोर हुँदा सरकारले सामान्य खर्च धान्न पनि ऋण लिनु परेको छ, जसले आर्थिक दबाव बढाएको छ। थप रूपमा अराजक गतिविधि बढ्दै गएपछि निजी क्षेत्र लगानी गर्न डराइरहेको उल्लेख गर्दै घिमिरेले सरकार र सम्बन्धित निकायले लगानी मैत्री वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। सभामुखले स्थिर सुरक्षा नीति, भरोसायोग्य नेतृत्व र स्पष्ट नीति बिना आर्थिक सुधार र निर्वाचन दुवै चुनौतीपूर्ण देखिने टिप्पणी समेत गरेका छन्। काठमाडौँको टुकुचा खोलालाई सफा गर्दै बागमतीमा स्वच्छ रूपमा मिसाउन दैनिक 1.5 करोड लिटर फोहोर पानी प्रशोधन गर्न सक्ने ठूलो प्रशोधन केन्द्र निर्माण भइरहेको छ। त्रिपुरेश्वर र कुपण्डोल दोभानमा 2.53 हेक्टर क्षेत्रमा निर्माण भइरहेको यो केन्द्र एडीबीको बागमती नदी बेसिन सुदृढीकरण परियोजना अन्तर्गत 3 अर्ब 18 करोड रुपियाँ लागतमा बनेको हो। प्रशोधनपछि प्राप्त पानी बागमतीमा प्रवाह गरिनेछ भने सह उत्पादनको रूपमा करिब 800 किलोवाट विद्युत उत्पादन हुने सरकारका मन्त्री कुलमान घिसिङको सचिवालयले जनाएको छ। त्रिपुरेश्वरतर्फका संरचना तीव्र गतिमा निर्माण भइरहेको पनि कुपण्डोलतर्फ स्थानीय अवरोधका कारण काम रोकिएको छ। मन्त्री घिसिङले निर्माणस्थल निरीक्षण गर्दै परियोजना समयमै पूरा गर्ने निर्देशन दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आगामी फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचन लक्षित गर्दै केन्द्रीय वाचापत्र तयार गर्ने प्रक्रिया अघि बढाएको छ। उपसभापति डाक्टर स्वर्णिम वागले संयोजक रहेको कार्यदलले सबै संगठनबाट जुम मार्फत सुझाव संकलन गर्दैछ। कार्यदलमा डाक्टर अर्निको पाण्डे, डाक्टर नन्दन यादव र क्रान्तिशिखा धिताल सदस्य छन्। पार्टीले निर्वाचन अभियानलाई सक्रिय बनाउँदै संगठन विस्तार, अधिवेशन तथा प्रचार प्रसारलाई तीव्र बनाएको छ। समानुपातिक उम्मेदवारीका लागि आह्वान खुला गरिएको छ र अडिट समितिले उम्मेद्वार छनौट प्रक्रिया तथ्यपरक रूपमा मूल्याङ्कन गर्ने जिम्मा पाएको छ। त्यसैगरी प्रशिक्षण विभागले अनलाइन प्रशिक्षण सञ्चालन गर्दै जिल्ला भेला र पूर्व उम्मेद्वारसँग छलफल निरन्तर गरिरहेको छ। रासोपाले रणनीति, नीति विश्लेषण र संचार तयारीका लागि छुट्टा छुट्टै कार्यदल पनि गठन गरेको छ। मन्त्री कुलमान घिसिङले काठमाडौँ उपत्यकाका बागमती, विष्णुमती, धोबीखोला, टुकुचा, गोहेश्वरी लगायत नदी सफा गर्न सरकारले फोहोर पानी प्रशोधन प्लान्ट निर्माणलाई प्राथमिकताका साथ अघि बढाइएको बताएका छन्। थापाथलीको बागमती करिडोरमा निर्माणाधीन प्रशोधन प्लान्ट निरीक्षण गर्दै उनले एडीबीको सहयोगमा काम सुरु भए पनि रुख कटानी र स्थान तयार गर्दा समय लागेको बताएका छन्। ललितपुरतर्फ स्थानीय अवरोधका कारण केही काम रोकिएको हुँदा परियोजना समग्र रूपमा ढिलो भएको उनले उल्लेख गरे। घिसिङका अनुसार टुकुचाको ढल प्रशोधन गरी बागमती नदीमा मिसाउने योजना अघि बढिरहेको छ। उनले उपत्यका सफाईका लागि दैनिक 600 MLD क्षमताको प्लान्ट आवश्यक परे पनि अहिले निर्माण भएको संरचना करिब 20% मात्र रहेको जानकारी दिएका छन्।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले नेपालको दिगो आर्थिक वृद्धि हासिल गर्न विज्ञान र अनुसन्धानलाई प्रत्यक्ष रूपमा अर्थतन्त्रसँग जोड्नुपर्ने आवश्यकता औँल्याएका छन्। नासको 43औं वार्षिकोत्सवमा उनले विज्ञान तथा प्रविधि पर्याप्तमा लगानी नहुँदा देश आर्थिक रूपमा कमजोर भएको बताएका छन्। उनका अनुसार वैज्ञानिक सोच र प्रविधि विकास सुस्त हुनुका कारण संरचनागत समस्या र राजनीतिक प्रभाव हुन उनले अनुसन्धान संस्थालाई प्रभावकारी रूपमा काम गर्न नदिएको छ। मन्त्री पुनले विज्ञान क्षेत्रलाई राजनीति मुक्त राख्नुपर्ने, अनुसन्धान र आविष्कारलाई कन्जुसाई नगरी सरकारको योजनाबद्ध लगानी आवश्यक हुने बताएका छन्। यदि आफूलाई जिम्मेवारी मिल्न थाले कम्तीमा 3 अर्ब रुपियाँ अनुसन्धान र नवप्रवर्तन क्षेत्रमा बजेट विनियोजन गर्ने योजना उनले सार्वजनिक गरेका छन्। समारोहमा नासले उत्कृष्ट योगदान पुर्याउने 13 वैज्ञानिकलाई सम्मान समेत प्रदान गरेको छ। राप्रपाका नेता ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री सुशीला कार्कीको भनाई र व्यवहारबीच ठूलो अन्तर देखिएको टिप्पणी गरेका छन्। नागार्जुन र चन्द्रगिरीको संयुक्त भेलामा उनले कार्कीले पदमा पुग्नु अघि 5 मिनेटमै भ्रष्टाचार समाप्त गर्ने दावी गरेका तर अहिले आएर सकिँदैन भन्न बाध्यताको संकेत भएको आरोप लगाएका छन्। शाहीका अनुसार हालै सार्वजनिक भएको अन्तर्वार्तामा प्रधानमन्त्री कार्कीले न्यायालय र प्रशासनिक प्रक्रियाका कारण सबै काम सजिलै सम्भव नहुने बताएकी छन्। शाहीले यो अवस्था प्रणालीगत कमजोरीको परिणाम भएको उल्लेख गर्दै संवैधानिक परिषद र न्याय परिषद र राजनैतिक भागबण्डाले चलेको दावी गरेका छन्। उनले यी संवैधानिक संरचना संशोधन नभएसम्म इमान्दार नेतृत्वले पनि प्रभावकारी काम गर्न नसक्ने बताएका छन्। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले संकटमा पनि महानगरपालिकाले आफ्नो दायित्व पूरा गर्न पछि हटेको नभएको बताएका छन्। शनिबार नवनिर्मित प्रशासकीय भवन ब्लक बी उद्घाटन कार्यक्रममा उनले जेनजी आन्दोलनको बेला आगलागी र विपद व्यवस्थापनमा ठूलो सफलता हासिल गरेको जानकारी दिए। महर्जनले विपद व्यवस्थापनका लागि दमकल, एम्बुलेन्स, वाहन र नगर प्रहरी सबै एउटै छानामुनि राखिएको र दमकल निस्केपछि एम्बुलेन्स फलो गर्ने प्रणाली चलाइएको बताएका छन्। उनले थप 2वटा एम्बुलेन्स चाँडै थप्ने योजना रहेको र प्रणाली अझ प्रभावकारी बनाउन निरन्तर काम भइरहेको जानकारी दिएका छन्। मेयर महर्जनका अनुसार नगरपालिकाले आवश्यक सेवा प्रवाहमा कुनै पनि अवस्थामा पछि हटेको छैन। हेटौँडा बजारको मुख्य सडक विस्तार विवाद 50 वर्षपछि समाधान भएको छ। सडक डिभिजनले एसियन हाइवे निर्माणका लागि बिहानैदेखि करिब 331 घर टहरा र संरचना भत्काउन सुरु गरेको छ। सडक डिभिजन प्रमुख गुरुप्रसाद अधिकारीका अनुसार सडकको केन्द्र रेखादेखि दायाँ बायाँ 25-25 गजभित्र रहेका संरचना भत्काइएको छ। 2031 सालको सार्वजनिक सडक ऐन र सर्वोच्च अदालतको निर्णयले सडक अधिकार सुनिश्चित गरेको छ। विगतमा मुआब्जा विवाद, सुकुम्बासी जग्गा र सर्वोच्च अदालतमा दायर रिटका कारण सडक विस्तार रोकिएको थियो। उपमहानगरपालिकाले नगरसभामा सर्वसम्मत निर्णय गरी सडक विस्तार अघि बढाएको छ। अब बजारको साँगु र सडक फराकिलो हुँदै यातायात र आगमन सहज हुने अपेक्षा गरिएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मध्य प्रदेशमा बनेको नयाँ सत्ता समीकरण अन्य प्रदेशमा पनि देखिने दावी गरेका छन्। शनिबार जनकपुरमा आयोजित पार्टीको मध्य प्रदेश स्तरीय एकता सन्देश सभालाई सम्बोधन गर्दै उनले मध्य प्रदेश सरकार गठनको क्रममा परम्परागत समीकरण तोडिएर नयाँ समीकरण बनेको बताएका छन्। प्रचण्डका अनुसार मधेसबाट सुरु भएको नयाँ समीकरण अब देशका बाँकी सबै प्रदेशमा देखिनेछ। उनले जेनजी आन्दोलनपछि मुलुकमा आत्मसमीक्षा भई सुधार र नयाँ ढंगको रूपान्तरणको अवसर सिर्जना भएको उल्लेख गर्दै अब व्यापक रूपमा एकता मुलुकको विकासमा सबैलाई लाग्नुपर्ने बताएका छन्। उनले दावी गरे एमाले भित्रका वामपन्थी र क्रान्तिकारी तथा अन्य कम्युनिस्ट पार्टीका सदस्यलाई नेकपामा एकताबद्ध गरिनेछ। प्रचण्डले मध्य प्रदेशका महत्वपूर्ण विकास योजनाहरू कम्युनिस्ट पार्टीको नेतृत्वमा सुरु भएकोले त्यसलाई निष्कर्षमा पुर्याउने काम पनि कम्युनिस्ट सरकारले नै गर्ने बताएका छन्। उनको भनाई अनुसार सबै जनताले एकताले प्रतिगमन र प्रतिक्रियावादीलाई परास्त गर्दै मुलुकलाई अघि बढाउन सकिन्छ। यसै सन्दर्भमा मधेसमा बनेको नयाँ सत्ता समीकरणलाई उदाहरण स्वरूप लिएर अब देशैभरि एमाले बाहेकको सरकार बन्ने सम्भावना बलियो भएको प्रचण्डले दावी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री सुशीला कार्कीले आफूलाई पक्राउ गर्न सम्पत्ति शुद्धिकरण विभागमा दबाब दिएको आरोप लगाएका छन्। च्यासल स्थित पार्टी कार्यालयमा आयोजित कार्यक्रममा उनले आफू विरुद्ध मुद्दा चलाउन नसक्ने प्रमुखलाई हटाएर प्रधानमन्त्रीले मनपरी विदेश स्थित राजदूत परिवर्तन गरेको बताएका छन्। ओलीले हालको सरकारले राजदूत फिर्ता जस्ता अयोग्य निर्णय गरिरहेको पनि आरोप लगाएका छन्। कार्यक्रममा उनले एमालेलाई चारैतिरबाट अभिनय जस्तै घेराबन्दी गरिएको तर पार्टी बलियो भएकाले सहजै अगाडि बढ्ने दावी गरे। ओलीले एमालेलाई गोल्डन बुट जित्ने खेलाडी भन्दै पार्टीको शक्ति रोक्न नसकिने बताएका छन्। जेनजी आन्दोलनका क्रममा भएका अराजक गतिविधिले देशको छवि बिग्रिएको उल्लेख गर्दै ओलीले प्रतिगमन समाप्त गरी संविधानलाई सही दिशामा ल्याउन सबै जिम्मेवारीपूर्वक अघि बढ्नुपर्ने बताएका छन्।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले मधेसी जनताको जनादेश अनुसारको नेतृत्व स्थापित हुनु लोकतान्त्रिक परिपक्वताको स्पष्ट संकेत भएको बताएका छन्। उनले कांग्रेस र एमालेका नेताले मधेस प्रदेशमा मुख्यमन्त्री हुन नसक्ने धारणा एमाले नेता सरोज यादवले तोडेको र नेपाली कांग्रेसका श्रीकृष्ण यादव मधेसवादी दलको समर्थनमा सफल भएका उदाहरण उल्लेख गरे। पोखरेलले पार्टीको 11औं महाधिवेशनमा प्रतिस्पर्धा नगरी केपी शर्मा ओलीकै नेतृत्वमा एमालेलाई अघि बढाउनु पर्ने आवश्यकता औँल्याए। उनले महाधिवेशनलाई प्रतिगमन विरुद्धको जनपरिचालनको रूपमा प्रस्तुत गर्दै पार्टीलाई एकताबद्ध र सुदृढ बनाउने आशा व्यक्त गरे। पोखरेलले एमाले मात्र देशको विकास योजना लागू गर्न सक्षम भएको दावी गर्दै सबै एकताबद्ध भएर अघि बढ्न अपील समेत गरेका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीले पार्टी निर्वाचनबाट कहिले भाग्दैन भनी स्पष्ट पारेका छन्। भक्तपुरमा आयोजित 11औं राष्ट्रिय महाधिवेशन सन्दर्भको जिल्ला भेलालाई सम्बोधन गर्दै उनले निर्वाचन लोकतान्त्रिक प्रक्रिया भएको निष्पक्ष भयरहित वातावरणमा हुनुपर्नेमा जोड दिएका छन्। ग्यावलीले आगामी फागुन 21 गतेका प्रतिनिधि सभा निर्वाचनमा जनताले निर्धक्क मतदान गर्न सक्ने अवस्था सुनिश्चित गर्न सरकार केन्द्रित हुनुपर्ने बताएका छन्। महाधिवेशन सकिएपछि देशको राजनीतिक बाटो स्पष्ट हुने दावी गर्दै उनले एमाले एक ढिक्का एकताबद्ध भएर पार्टी, देश, लोकतन्त्र, संविधान र राष्ट्रियताको रक्षा गर्दै अगाडि बढ्नेमा प्रतिबद्धता जनाएका छन्। बैठकमा पोलिट ब्युरो सदस्य महेश बस्नेत र अन्य केन्द्रीय सदस्यहरूले महाधिवेशन तयारी र सञ्चालनको जानकारी दिएका थिए। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले अध्यक्ष केपी शर्मा ओलीलाई आगामी निर्वाचनमा कसैले पनि हराउन नसक्ने दावी गरेका छन्। शनिबार फेसबुक मार्फत अभिव्यक्ति सार्वजनिक गर्दै बस्नेतले यो प्रयास मनको लड्डु घिउसँग खानु जस्तै भएको बताएका छन्। 2079 को प्रतिनिधि सभा निर्वाचनमा झापा 5मा ओलीले 52,319 मत प्राप्त गर्दा नेपाली कांग्रेसका उम्मेद्वार खगेन्द्र अधिकारीलाई 23,743 मतले पराजित गरेको तथ्यलाई उनले ऐतिहासिक विजयी ठहर गरे। बस्नेतले जनताको मत ओलीप्रतिको विकास, स्थिरता र राष्ट्र निर्माणमा विश्वासको स्पष्ट प्रमाण भएको बताए। उनले आगामी निर्वाचनमा पनि जनताले ओलीमाथि नै गहिरो भरोसा देखाउने अपेक्षा समेत व्यक्त गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीको 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्न तयार रहेको घोषणा गरेका छन्। बिहिबार सर्लाहीको मलङ्गवामा आयोजित पत्रकार सम्मेलनमा थापाले नयाँ नीति र सन्देशसहित नेतृत्व लिन चाँडै देश दौडामा निस्कने जानकारी दिए। उनले आगामी आम निर्वाचनमा काठमाडौँबाटै प्रतिस्पर्धा गर्न स्पष्ट पार्दै महाधिवेशन र फागुन 21 का प्रतिनिधि सभा सदस्य निर्वाचन दुवै तयारी सँगसँगै अघि बढ्ने बताएका छन्। थापाले जेनजी प्रदर्शनपछि फरार भएका कैदीबन्दी र लुटिएका हात हतियार आगामी निर्वाचनका लागि सुरक्षा चुनौती बन्न सक्ने उल्लेख गर्दै सरकारलाई आपराधिक गतिविधि नियन्त्रण गर्न ध्यानाकर्षण गराएका छन्। उनले निर्वाचनमा सबै दलले निष्पक्ष भाग लिन सक्ने वातावरण सुनिश्चित गर्नुपर्नेमा जोड दिएका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता झोलानाथ खनालले भ्रष्टाचार अन्त्य गर्न समाजवाद अपरिहार्य भएको बताएका छन्। जनकपुर धाममा आयोजित एक सन्देश सभामा खनालले देशभर भ्रष्टाचार शिरदेखि तीरसम्म व्याप्त रहेको उल्लेख गर्दै यसबाट मुलुक डसिरहेको बताएका छन्। उनले युवाहरू विदेश पलायन भइरहेकामा चिन्ता व्यक्त गर्दै रोजगारको अभाव र पेसा व्यवसायको कमीले विदेशी नै अवस्था सिर्जना भएको बताएका छन्। खनालका अनुसार युवाहरूलाई स्वदेश फर्काउन शक्तिशाली कम्युनिस्ट पार्टी आवश्यक रहेको छ। हामीलाई समाजवाद चाहिन्छ जसले भ्रष्टाचार अन्त्य मात्र होइन, रोजगारी सिर्जना गरी युवालाई स्वदेश फर्काउन सक्नेछ। उनले जोड दिए कि उनले समाजवाद मार्फत मुलुकको समृद्ध र व्यवस्थित विकास सुनिश्चित गर्न सकिने बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता नारायणकाजी श्रेष्ठले पार्टी केवल एकताबाट अघि बढ्दैन, यसलाई सुदृढ बनाउनुपर्ने बताएका छन्। शनिबार मध्य प्रदेश जनकपुर धाममा आयोजित सभामा उनले जनताका लागि गर्नुपर्ने काम पर्याप्त नगरेकोमा आत्मालोचना गर्नुपर्ने बताएका छन्। श्रेष्ठले मधेस पहाड र हिमाललाई एकताबद्ध नगरे राष्ट्रिय एकता र समृद्धि सुनिश्चित गर्न नसक्ने जिकिर गरे। उनले भ्रष्टाचार गर्ने, घुस खाने तत्त्वलाई पार्टीबाट हटाएर शुद्ध र अनुशासित संगठन बनाउनु पर्नेमा जोड दिएका छन्। उनले कांग्रेस एमाले मधेसवादी दलले मधेसमा जिम्मेवारी निभाउन नसकेको बेला पार्टीले अग्रसरता लिएको बताएका छन्। पार्टीलाई सैद्धान्तिक र भिजनका आधारमा बलियो बनाएर जनमुखी बनाउनु पर्नेमा उनको भनाइ थियो। आजका लागि खेल समाचार। झापामा जारी राष्ट्रिय महिला भलिबल प्रतियोगितामा सशस्त्र प्रहरीको एपीएफ क्लबले फाइनल यात्रा तय गरेको छ। शनिबार भएको सेमिफाइनल खेलमा एपीएफले न्यू डायमन्ड क्लबलाई 3-1 को सेट अन्तर्गतले पराजित गर्दै फाइनल प्रवेश गरेको हो। खेलको सेटको स्कोर 25-22, 25-16, 22-25 र 25-12 रह्यो। प्रतियोगितामा प्लेयर अफ the match APF की जमुना सेन्चुरी घोषित भइन्। उनलाई नगद 5000 रुपियाँ सहित ट्रफी प्रदान गरियो। एपीएफ अब आइतबार हुने फाइनलमा नेपाल पुलिस क्लबसँग प्रतिस्पर्धा गर्नेछ। आयोजकका अनुसार विजेताले 2 लाख, दोस्रोले 1 लाख र तेस्रो हुनेले 30,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्।
नेपाल प्रिमियर लिग NPL को लिग चरण अन्तर्गत पोखरा एभर्जन्सले आफ्नो अन्तिम खेलमा चितवन राइनोजलाई 8 विकेटले हराउँदै प्रतियोगितामा सुखद अन्त्य गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा शनिबार भएको खेलमा चितवनले 121 रनको लक्ष्य प्रस्तुत गर्दा पोखराले 19.4 ओभरमा 2 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। ओपनर एडम रोसिङटनले 48 बलमा 4 चौका र 5 छक्का सहित 65 रन बनाए। अर्का ओपनर अर्जुन कुमार 43 रनमा अभिजित रहे। बलिङतर्फ पोखराका धनञ्जय लक्षणले 3 विकेट लिए भने विपिन खत्री, रोहित चन्द र किरण ठगुन्नाले एक एक विकेट हात पारे। यस्तै अपराजित रहँदै आएको सुदूरपश्चिम रोयल्सलाई विराटनगर किङ्सले 6 विकेटले पराजित गर्दै शीर्ष 2 स्थानमा प्रवेश गरेको छ। सुदूरले पहिलो ब्याटिङ गर्दै 147 रन बनाएकोमा विराटनगरले 4 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। विराटनगर र सुदूरपश्चिम अब क्वालिफायर 1 खेलमा भिड्ने भएका छन् भने काठमाडौँ गोर्खास र लुम्बिनी लायन्स एलिमिनेटर खेल्ने भएका छन्। यससँगै लिग चरण सम्पन्न भएको छ। प्लेअफको तयारी पूरा भएको छ। भारतको केन्द्रीय bank reserve bank of India RBI ले अमेरिकी व्यापार दबाव र विश्वव्यापी आर्थिक अस्थिरता बीच 9 मङ्सिरमा रेपो दर 25 आधार अङ्क घटाएर 5.25% गरेको छ। ऋणात्मक मुद्रास्फीति र निर्यातमा कमीलाई मध्यनजर गर्दै मौद्रिक नीति समितिले सर्वसम्मतिले यो निर्णय गरेको हो। आरबीआईका गभर्नर सञ्जय मल्होत्राले खुला बजारमा 11 करोड 10 लाख डलर भन्दा बढी सरकारी प्रभृतिहरू खरिद गर्ने र विदेशी मुद्रा तरलता सुनिश्चित गर्न 3 वर्षे डलर रुपियाँ स्वाप मार्फत 5 अर्ब डलर किनबेच गर्ने योजना सार्वजनिक गरेका छन्। मल्होत्राले मौद्रिक नीतिमा तटस्थ स्थिति अपनाउँदै भविष्यमा थप दर कटौतीको सम्भावना खुलेको रहेको पनि बताएका छन्। विश्लेषकका अनुसार यस निर्णयले उच्च भन्सार शुल्क र निर्यात खारेजीबाट अर्थतन्त्रमा पर्ने नकारात्मक प्रभाव कम गर्न केही राहत दिने अपेक्षा गरिएको छ। भारतले निर्यात गिरावट, अव्यवस्थित रुपियाँ र आर्थिक वृद्धिमा सुस्ती जस्ता चुनौतीहरूले सामना गरिरहे पनि प्रधानमन्त्री नरेन्द्र मोदी सरकारले उपभोग कर कटौती र श्रम कानून सुधार मार्फत आर्थिक गतिविधि प्रवर्धन गर्ने पहल गरिसकेको छ। यस दर कटौतीले उद्योग, निर्यातकर्ता र उपभोक्ताका लागि तत्काल राहत प्रदान गर्ने अनुमान गरिएको छ। आजका लागि अन्तिम समाचार। दक्षिण अफ्रिकाको राजधानी प्रिटोरिया स्थित साउल्सभिल टाउनसिपको एक छात्रावासमा शनिबार बिहान 4:30 जाँदा बन्दुकधारीहरूले आक्रमण गरी 11 जनाको मृत्यु गरेका छन्। प्रहरी प्रवक्ता एथलेन्डा माथीका अनुसार घटनामा 3 वर्षीय बालक समेत मारिएका छन् भने 25 जनालाई गोली लागेको छ। घाइतेमध्ये 14 जनालाई अस्पतालमा भर्ना गरिएको छ। प्रहरीले घटनास्थलमै 10 जनाको मृत्यु भएको र अर्का 1 जनाको अस्पतालमा निधन भएको पुष्टि गरेको छ। आक्रमणमा संलग्न 3 बन्दुकधारीले पुरुषहरूको समूहमा अन्धाधुन्द गोली हानेका थिए। प्रहरीले हालसम्म कुनै पनि संदिग्धलाई पक्राउ गर्न सकेको छैन र आक्रमणको उद्देश्य पत्ता लगाउन खोजिरहेको छ। दक्षिण अफ्रिका उच्च अपराध भ्रष्टाचारको समस्यासँग जुधिरहेको छ। यहाँ धेरै मानिसहरूसँग वैध हतियार रहे भए पनि अवैध बन्दुकको प्रचलन व्यापक छ। प्रहरीका अनुसार गत अप्रेलदेखि सेप्टेम्बरसम्म मुलुकमा औसत दैनिक 63 जनाको मृत्यु हिंसात्मक घटनाका कारण भएको बताइएको छ। साउल्सभिल आक्रमणले मुलुकमा व्यक्तिगत सुरक्षा र शैक्षिक संस्थाको सुरक्षा सम्बन्धी चिन्ता अझ बढाएको छ। प्रहरीले घटनाको गहिरो अनुसन्धान सुरु गरेको जनाएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।